आदरणीय दर्शक, हामी डे 1 देखि डे 15 सम्म आइरहँदाखेरि निरन्तर प्रतिक्रिया लिने तर्खरमा छौँ। आज डे 15 सम्म के छ त प्रतिक्रिया? सरकारको मन्त्री परिषद बैठकबाट वैशाख 12 गते संसद अधिवेशन बोलाएको छ। अब कतिको आशावादी हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया लिनेछौँ र यसपालि शिक्षा ऐन आउनेमा कतिको विश्वस्त हुनुहुन्छ। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार, कतिको आशावादी हुनुहुन्छ?
नमस्कार।
सरकारले अधिवेशन बोलायो,
बोलायो, हामी आशावादी छौँ, आन्दोलनको क्रममा भए पनि आशावादी छौँ। अब त्यसको लागि हामी आफ्नो माग र एजेन्डाप्रति प्रतिबद्ध भएर सरकारसँग वार्ता गर्ने प्रयासमा छौँ।
आज डे 15 भइसक्यो। तपाईँको आन्दोलनको दौरानमा के दुःख पीडा र तपाईँको प्रतिक्रिया के छ? आजसम्म डे 15 देखि आज डे 1 देखि आज डे 15 सम्म आइरहँदाखेरि तपाईँको प्रतिक्रिया कुनै?
प्रतिक्रिया त हाम्रा यावत प्रतिक्रियाहरू छन्, त्यसैको लागि चाहिँ म यो अहिले मिडियाको सहायता लिन खोजिरहेको छु। अब हामी चाहिँ सरकारका तिनवटा अङ्गमध्ये चारवटा अङ्गहरूमध्ये सञ्चार माध्यम चाहिँ चौथो अङ्ग हो। यही चौथो अङ्ग मार्फत चाहिँ जस्तो अहिले प्रधानमन्त्री, मन्त्री, सांसदहरूसँग हामीसँग भेट्ने उहाँहरूलाई समय छैन, उहाँहरूलाई फुर्सद छैन। हिजो चुनावको बेलामा उहाँहरूले चाहिँ भोटिङ सिस्टममा चाहिँ शिक्षक चाहिँ विद्यालयका के अरे समुदायका अगुवा व्यक्ति हुन्, अग्रगामी व्यक्ति हुन्, तपाईँहरूको सहायता बेगर हामी चुनावमा जित्न सक्दैनौँ, तपाईँहरूले चाहिँ हामीलाई सहायता गर्नुपर्छ अनि हामी जित्छौँ भन्नुभयो। हामीले पनि उहाँहरूलाई सहयोग गऱ्यौँ। आज खोलो तरो लौरो बिर्स्यो भन्ने जुन नेपाली परम्परा छ त्यही अनुरूप उहाँहरू चाहिँ सत्तामा आइसकेपछि उहाँहरूको उन्माद छ, उहाँहरूको घमण्ड छ, त्यसलाई तोड्नका निम्ति अब हामीसँग सम्झौता गर्ने पक्षमा उहाँहरू हुनुहुन्न, हामी चाहिँ त्यो तोड्नुपर्छ भन्ने पक्षमा छौँ। र म यो चाहिँ चौथो अङ्ग मार्फत चाहिँ प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ यही अङ्गबाट चाहिँ म आह्वान गर्न चाहन्छु, किनभने उहाँहरूलाई भेट्ने समय नपाएको कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, तपाईँहरूलाई म यो आन्दोलनको भृकुटी मण्डपको यो शिक्षकहरूको आन्दोलनबाट यो आग्रह गर्न चाहन्छु। तपाईँहरूले विगत 75 साल, 78 साल र 80 सालमा गरेको जुन सम्झौता हो, 51 बुँदे, 31 बुँदे, 34 बुँदे सहमतिका आधारमा 2028 सालको शिक्षा ऐनलाई चाहिँ विस्थापन गर्दै पञ्चायती व्यवस्थाको शिक्षा ऐनलाई विस्थापित गर्दै अहिले लोकतान्त्रिक प्रक्रियाबाट आएको संविधान अनुरूपको शिक्षा नियमावली दिनु, त्यसमा चाहिँ विद्यालय मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री र यो समग्र शिक्षा क्षेत्रलाई चलमान अवस्था बनाउने खालको शिक्षा ऐन दिनु भन्ने हाम्रो एक सूत्रीय माग हो। त्यो मागको क्रममा चाहिँ हामीले वैशाख 2021 साल चैत्र 20 गतेदेखि आज 15औँ दिनसम्म हामी यो अनवरत रूपमा आन्दोलन गरिरहेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई यही मिडिया मार्फत यो मिडियाले पनि यस्तो हाइलाइट गरेर यो समाचार प्रधानमन्त्री मन्त्रीको कानमा पुगोस् भन्ने उद्देश्यले मैले यो समाचार यहाँ दिन गइरहेको छु। म चाहिँ के भन्न चाहन्छु भन्दा अब हाम्रो शिक्षक र कर्मचारी बिचमा भएको विभेद तपाईँहरूले जसरी हामीलाई ओकल्न लाउनुभयो, राज्यले चाहिँ राष्ट्र सेवक कर्मचारीलाई शिक्षक कर्मचारी जुनसुकैलाई भए पनि समान सुविधा, समान सेवा सुविधा दिएर समान न्यायोचित व्यवहार गर्नुपर्थ्यो, त्यो न्यायोचित व्यवहार गरिएन। त्यसैको लागि चाहिँ म उहाँहरूलाई खबरदारी गर्न चाहन्छु, सरकार अब कर्मचारी र शिक्षक बिचमा चाहिँ किन यति साह्रो ठुलो विभेद गरेको हो, यसको तपाईँहरूले उत्तर दिनुपर्छ। कर्मचारी एकै खालका कर्मचारी छन्, 17 खाले शिक्षक किन राखियो? कर्मचारीलाई स्थानीय भत्ता, बिजिल्ला भत्ता, दुर्गम भत्ताको व्यवस्था छ, शिक्षकलाई त्यो व्यवस्था खै? कर्मचारीलाई प्राविधिक ग्रेडको व्यवस्था छ, सही योग्यता क्षमता भएका शिक्षकलाई प्राविधिक ग्रेडको व्यवस्था छैन, त्यो व्यवस्था खै? अब कर्मचारीलाई दिने सेवा सुविधामा अब कर्मचारीको उपचारको लागि चाहिँ कर्मचारी हस्पिटल छ, सेनाको लागि सेनाको सैनिक हस्पिटल छ, प्रहरीको लागि प्रहरी हस्पिटल छ। के शिक्षक चाहिँ बिरामी हुँदैनन्? उनीहरूको लागि चाहिँ उपचारको लागि शिक्षक हस्पिटल आवश्यकता पर्दैन, त्यसको व्यवस्था हुने कहिले? अनि त्यस पछाडि योग्यता अनुसार, क्षमता अनुसारको योग्यता माथिल्लो तहको कर्मचारीको भन्दा यो माथिल्लो योग्यताको शिक्षकहरू हुनुहुन्छ, तलब चाहिँ तल्लो मान राखेर विभेद कहिलेसम्म गरिराख्ने? अनि प्रयोग भत्ता जस्तो कार्यालय प्रमुखको नाममा कार्यालय प्रमुखलाई चाहिँ कार्यालय प्रमुखको रूपमा चाहिँ सेवा सुविधा भत्ताको व्यवस्था छ, शिक्षकलाई चाहिँ प्रयोग भत्ताको रूपमा 200, 300 र 500 को अवस्थामा राखेर यही अवस्थामा कहिले राख्ने? अनि कर्मचारी र शिक्षक बिचमा भएको विभेदको अन्त्य नगरेर यो मुलुकमा चाहिँ शैक्षिक गुणस्तरको अभिवृद्धि होला त? यही विषय राख्न चाहन्छु। त्यस्तै अर्को शैक्षिक पक्षका समस्याहरू पनि राख्न चाहन्छु। शैक्षिक पक्षका समस्याहरूको विषयमा अब यो लोकतन्त्र आइसकेपछि अब दुई खालको शिक्षा छ नेपालमा, एउटा हुने खानेहरूको शिक्षा र अर्को गरिबहरूको शिक्षा। सरकारी
यो भने चाहिँ के हुने खानेको शिक्षा र गरिबहरूको शिक्षा भने चाहिँ के? यो चाहिँ कस्तो शिक्षा हो?
शिक्षालाई चाहिँ हामीले एउटै वान डोर सिस्टमबाट चाहिँ लानुपर्छ। शिक्षामा चाहिँ दुई खालको आवासीय तथा निजी विद्यालय र सामुदायिक विद्यालयको रूपमा चाहिँ विद्यालयलाई दुई खालमा वर्गीकरण गर्नु हुँदैन। जनशक्ति एउटै खालको हुनुपर्छ। नेपालमा जन्मेका सबै बालबालिकाहरूले चाहिँ एउटै खालको शिक्षा चाहिँ प्राप्त गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। तर सरकारले चाहिँ के गरेको छ, निजी तथा आवासीय विद्यालयहरूमा लगानी गरेको छ, त्यसलाई प्रोत्साहित गरेको छ, पाठ्यक्रम पाठ्यपुस्तक अलग राखिएको छ, उनीहरूको पैसा फी लाखौँ तिरेको छ। गरिब जनताहरूले चाहिँ त्यो शिक्षाको पहुँचबाट वञ्चित छ। सरकारी सेक्टरको विद्यालयहरूलाई चाहिँ अपहेलित गरिएको छ, सेवा सुविधाबाट वञ्चित गरेको छ। त्यसैले त्यो विभेदकारी शिक्षा नीतिलाई चाहिँ खारेज गर्दै वान डोर सिस्टम अर्थात् एउटै डोरबाट चाहिँ शिक्षा प्राप्त हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यस्तै यो अब अर्को शैक्षिक मागको विषयमा पनि अब यहाँ प्रधानमन्त्रीले भन्नुहुन्छ जुम्ला हुम्ला जिल्लामा जाँदाखेरि चाहिँ 16 शिक्षक 7 विद्यार्थी भएको स्थिति छ भन्नुहुन्छ। वास्तविक यथार्थमा त्यो हो। अब त्यसै गर्दाखेरि धेरै शिक्षक थोरै विद्यार्थी, थोरै विद्यार्थी धेरै शिक्षक भएको विद्यालयहरूमा हाम्रो नेपाल अधिराज्यभरि छ। उच्च स्तरीय शिक्षा आयोगले के भन्छ, अब 65,000 चाहिँ दरबन्दी चाहिँ फेरि नयाँ दरबन्दी सिर्जना गर्नुपर्छ, अनि मात्रै यो शैक्षिक माग पुरा यो विद्यालय व्यवस्थापन गर्नको लागि शिक्षामा चाहिँ शिक्षकहरूको व्यवस्थापन गर्न उचित हुन्छ भन्छ। तर मेरो आफ्नो म एउटा शिक्षकको नाताले यसलाई चाहिँ हामीले शिक्षक र विद्यार्थी अनुपात बनाएर दरबन्दी मिलान गऱ्यौँ भने अब प्राइभेट लेभलको दरबन्दीलाई माध्यमिक विद्यालयमा कन्भर्ट गर्नुपर्ने स्थिति हुन्छ, तर दरबन्दी सिर्जना गर्नुपर्ने पक्षमा रहँदैन। तर सरकारले चाहिँ कुनै तथ्यगत रूपमा चाहिँ अब त्यसलाई आकलन गरेर त्यसको वस्तुगत रूपमा चाहिँ तथ्याङ्क सङ्कलन गरेर अब यो चाहिँ अवस्था सिर्जना गरेको छैन। त्यसैले गर्दाखेरि चाहिँ अहिले के भन्छ, अब त्यो दरबन्दी मिलन गर्नुपर्ने आवश्यकता छ। अनि अर्को कुरो, दिवा खाजाको रूपमा नेपाल सरकारले चाहिँ 15 रुपियाँ विद्यार्थीलाई खाजा दिइरहेको छ। अहिले चाहिँ एउटा विद्यार्थीले एउटा अचारको रूपमा 15 रुपियाँको खाजा के आउँछ र उसले अचारको रूपमा मात्रै खाजा खाइरहेको छ। अब विद्यालयमा पढ्ने आधारभूत तहका विद्यार्थीले पेटभरि दिवा खाजा खाने समय कहिले आउँछ सरकार, त्यसको लागि पनि सरकारले व्यवस्था गर्नुपर्छ भनेको छ। निःशुल्क शिक्षाको अवधारणा सरकारले ल्याएको छ। हामीले विगत 10-12 वर्षदेखि आधार भन्नु माध्यमिक तहको शिक्षा निःशुल्क हुने भनेको छ। त्यो निःशुल्क शिक्षाको अवधारणा नेपाल सरकारले ल्याएको छैन। अब नेपाली जनताले कहिले निःशुल्क शिक्षाको अनुभूति गर्ने, त्यसको लागि पनि शिक्षा ऐन आउनुपर्छ भन्ने कुरा हो। अब देशलाई यस्तै अन्याय अनिर्णयको बन्दी राखेर देशलाई चाहिँ यस्तै शैक्षिक गुणस्तरलाई अभिवृद्धि हुने खालको कार्यक्रम नल्याएर शिक्षकहरूलाई गोलमोटलमा राखेर थकाएर गलाएर लाने स्थिति सिर्जना सरकारले गर्न खोजिरहेको छ। यदि अहिले हामी त आन्दोलनमा के गर्न आएका छौँ भन्दाखेरि 2048 सालको 28 सालको शिक्षा ऐनलाई चाहिँ विस्थापन गरेर अर्को शिक्षा ऐन जारी गर्नुपर्छ, नयाँ विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसै गरी यो निसेनी भनिन्छ, निजामती सेवा नियमावली, कर्मचारीको नियमावली पनि आएको छैन। कर्मचारीहरू पनि देशमा के भन्दै हुनुहुन्छ, अब हामीलाई पनि निसेनी छिटो चाहियो, यो हामी पुरानो निसेनीबाट देश सञ्चालन गर्न सक्दैनौँ, अब हामी लोकतान्त्रिक प्रक्रिया र प्रणाली अन्तर्गतको निसेनी आवश्यकता छ भन्नुहुन्छ। अब यो सडकमा चाहिँ भोलि शिक्षक आउनुहुन्छ, कर्मचारी आउनुहुन्छ, देश पुरै के हुन्छ, एउटा ब्युरोक्रेसी चाहिँ उसमा सडकमा आयो भने राष्ट्रको हरेक दिन गतिविधि, आर्थिक गतिविधि, सांस्कृतिक गतिविधि, समाजमा हुने वातावरणको गतिविधि धमिलिन्छ। अनि यसो गर्दाखेरि के हुन्छ प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, म भन्न चाहन्छु अन्तर्राष्ट्रिय लेभलले आफ्नो कर्मचारी, आफ्नो शिक्षकहरू, राष्ट्रसेवकहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्ने, आन्दोलन गराउन लाउने, अनि देश चाहिँ के जान्छ भन्दा असफल राष्ट्रको सूचीमा सूचीकृत हुने अवस्था हुन सिर्जना गर्न सक्छ। अब फेरि यो जनताहरूको पनि धेरै आक्रोश छ। आक्रोश हुँदाहुँदै तपाईँहरूले त अहिले यसलाई ख्यालख्याल मानिरहनु भएको छ। यदि तपाईँहरूलाई याद होला, अब बङ्गलादेशमा चाहिँ एउटा त्यो आरक्षणको नाममा आरक्षणमा जातिगत रूपमा आरक्षण हुनु हुँदैन, त्यसलाई बन्द गर्नुपर्छ भनेर जनताहरू एकाएक निस्किँदा निस्किँदै त्यस पछाडि फेरि त्यहाँको अरू जनताहरू थपिँदा थपिँदै त्यहाँको शासकलाई चाहिँ हटाएर एउटा कायापलट गरेको स्थिति सिर्जना छ। श्रीलङ्कामा त्यस्तै अवस्था छ। त्यस्तो स्थिति आउन नदिनको निम्ति यहाँहरूले नै समयमा नै म अहिले यो मिडिया मार्फत उहाँहरूले चाहिँ तपाईँहरूले यसलाई हाइलाइट गरिदिनु होला। समय मार्फतै म तपाईँहरूलाई भन्न चाहन्छु, यो एउटा झिल्को मात्रै हो, यो झिल्काले देशलाई कतातिर लान्छ भन्ने कुरा यहाँहरूले चाहिँ बुझ्नुपर्छ। म त तपाईँहरूको हैसियतमा छैन, एउटा सामान्य शिक्षकको नाताले मैले आफूले विवेकले बुझेसम्मको कुराहरू चाहिँ गर्न चाहन्छु, तर यो एउटा दूरगामी कुरा हो। यसलाई समयमै तपाईँहरूले सजग भएर कर्मचारीका समस्याहरू, शिक्षकका कर्मचारीको समस्याहरू हल गराउनुहोस्। अब यहाँ चाहिँ 22औँ 23 वर्ष काम गरेका शिक्षकहरू हुनुहुन्छ, तपाईँहरू राहत शिक्षकहरू भन्नुहुन्छ। राहत भनेको त के, विद्यालयमा कुन प्राकृतिक विपद पऱ्यो र राहत शिक्षकको नामकरण गरेको? विद्यालयमा इसिटीमा पढाउने शिक्षकहरूलाई तपाईँहरू चाहिँ विद्यालय सहयोगी भन्नुहुन्छ। विद्यालय सहयोगीले काहीँ विद्यालयमा पढाउँछ, त्यसलाई शिक्षक किन भन्न हिचकिचाउनुहुन्छ? अनि बालविकासका तपाईँहरूले चाहिँ श्रमिक ऐनको कुरा गर्नुभएको छ।
तपाईँले तोकेको श्रमिक ऐनमा चाहिँ न्यूनतम पारिश्रमिक नेपालका हरेक श्रम क्षेत्रका मानिसहरूले काम गरो भने 17,500 न्यूनतम पारिश्रमिकको निर्धारण गरेको छ। तर तपाईँहरूले आफैले नियुक्ति गरेका विद्यालय कर्मचारीहरू सहकाहरूलाई चाहिँ तपाईँहरूले 8,000 र 10,000 दिनुभएको छ। के तपाईँहरूलाई चाहिँ यो श्रमिक ऐन लागू हुँदैन? तपाईँहरू त सरकार हुने बित्तिकै अरूलाई चाहिँ पाता कस्ने, आफूलाई चाहिँ कस्न तपाईँहरूलाई कसैले कस्न सक्दैन। त्यसैले उल्लङ्घन गर्ने तपाईँहरूले पहिलो उत्तराधिकारी त आफ्नो दायित्व त के गर्नु पर्यो भन्दाखेरि आफूले नियम ल्याएका नियमलाई पहिलो रूपमा तपाईँहरू पालना गर्नुहोस्। अनि त्यस पछाडि निजी सेक्टरले त्यसलाई चाहिँ पालना गरेन भने तपाईँहरू पाता कस्न अगाडि सर्नुहोस्। तर अरूलाई पाता कस्ने, आफू चाहिँ सरकार भने बित्तिकै दम्म देखाउने, घमण्ड देखाउने, पालना गरे पनि हुने नगरे पनि हुँदाखेरि देश चाहिँ कुन स्थितिमा जान्छ? जनताले चाहिँ धेरै धैर्य धारण गरिसकेका छन्। तर यी शिक्षकहरूले पनि हामीले 53 वर्षसम्म नआएको शिक्षा नआउँदा पनि हामीले धैर्य धारण गऱ्यौँ। तर हामीले यस्तो बुलन्द आवाजहरू, यति कडा कडा शब्दहरू बोलिनौँ। अब डोकाले छोपेर तपाईँले तर्साएर धम्काएर अब नेपाली जनता, शिक्षक, कर्मचारी कोही पनि धम्किनेवाला छैन। अब हामी आन्दोलन होमिसक्यौँ। अब तपाईँहरूले कि वार कि पार, कि तपाईँहरूलाई पार लाउँछौँ कि हामी पार लाग्छौँ भन्ने पक्षमा हामी छौँ। यही सन्देश चाहिँ म चौथो सञ्चारको माध्यम अर्थात् मिडिया मार्फत चाहिँ नेपाल सरकार मन्त्री परिषदलाई मैले तपाईँहरूको अगाडि मेरा कुरा सुन्ने तपाईँहरूको समय छैन, म यही मिडिया मार्फत चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, समय समाज र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद र 2082 सालको यहाँलाई शुभकामना ढिलै भए पनि।
यहाँलाई पनि शुभकामना, धन्यवाद।
हस्, यसपालि शिक्षा ऐन जसरी पनि लिएर जानुहोस्, विद्यालयमा फर्किनुहोस्।
मेरो नाम चाहिँ फुलबहादुर भन्ने, ओखलढुङ्गा है घर चाहिँ। हजुर, फुलबहादुर भन्ने।
हस्, यसपालि जसरी पनि शिक्षा ऐन लिएर जानुहोस् र विद्यालयमा भाइ बहिनीहरूसँग अन्तर्क्रिया गर्नुहोस्। यसरी चाहिँ परीक्षा नरोक्नुहोस्, यो यस कापी चाहिँ छिटै जाँचले चाहिँ वार्ता गरोस्, यो सरकारले गरोस्, हामी त्यही कामना गर्दछौँ।
हजुर, हस्, धन्यवाद। हस्।
हस्, धन्यवाद।
हस्।